nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले पर्वतमा तीर्थालु चढेको जीप दुर्घटना हुँदा 14 को मृत्यु, आज दशौं चरणको प्रधानमन्त्री निर्वाचन, तीन दलबीच अझै सहमति हुन सकेन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जीप दुर्घटनामा 14 को मृत्यु समाचारमा नेपाल समाचार पत्र लेख्छ, मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा सोह्र श्राद्धमा जाने क्रममा मंगलबार बिहान म्याग्दी दाना 1 को बाँदरजुङ भिरमा जीप दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको छ। सदरमुकाम बेनीदेखि मुस्ताङ जाँदै गरेको यात्रुवाहक जीप दुर्घटनाग्रस्त भएको हो। मंगलबार दिउँसो 11 बजे मुक्तिनाथ दर्शनका लागि आएका तीर्थालुहरूलाई लिएर मुस्ताङको घाँसातर्फ जाँदै गरेको ध 1 ज 49 नम्बरको जीप दुर्घटनामा पर्दा चालकसहित 13 जनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना महिलाको उद्धार गर्दा गर्दै मृत्यु भएको हो। सोही पत्रिकाले नयाँ भवन संहिताको तयारी, ठूला बडाको निवास नजिक अग्ला घर बनाउन नपाइने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निरर्थक निर्वाचन दशौं पटक आज दल आफ्नै अडानमा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राष्ट्रिय सहमतिको सरकार गठनका लागि मंगलबार पनि राजनीतिक दलहरूबीच सहमति जुट्न सकेन। प्रमुख तीन दल आफ्नै अडानमा बसेका कारण सहमति जुट्न नसकेको हो। प्रधानमन्त्री चयनका लागि बुधबार व्यवस्थापिका संसदमा दशौं चरणको निर्वाचन हुने कार्यक्रम रहेको छ। माओवादी अध्यक्ष प्रचण्डले उम्मेदवारी फिर्ता लिएपछि कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेल प्रधानमन्त्रीका लागि एक्लै चुनावी मैदानमा रहेका छन्। दलहरू आफ्नै अडानमा रहेकाले बुधबारको चुनाव पनि निरर्थक हुने निश्चित भएको छ। सोही पत्रिकाले चुनाव लज्जास्पद प्रचण्ड, मधेसवादी दल र आयोगबीचको छलफल निष्कर्षविहीन, फिरौती बुझाए पनि मुक्त भएनन् कपिल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शासकीय स्वरूपबारे छलफल समाचारमा गोरखापत्र लेख्छ, संविधान सभामा रहेका दलहरूबीच संविधान निर्माणको प्रमुख मतभेद रहेका राज्यको शासकीय स्वरूप बारेमा सहमतिका लागि छलफल सुरु भएको छ। संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले मंगलबार आयोजना गर्नुभएको 27 दलको बैठकमा राज्यको शासकीय स्वरूप निर्धारण समितिको प्रतिवेदनमा रहेका मतभेद मध्ये पनि प्रमुख मतभेदका रूपमा रहेको शासन प्रणालीका बारेमा छलफल भएको हो। तीन दल अझै तीनतिर समाचारमा कान्तिपुर लेख्छ, प्रमुख तीन दल आफ्नै अडानमा रहेकाले सहमति जुटाउन मंगलबार बसेको बैठक निष्कर्षविहीन भएको छ। कांग्रेस संसदीय दलको कार्यालयमा मंगलबार भएको शीर्ष नेताको बैठकमा राजनैतिक गतिरोध अन्त्यका लागि सबै सहमत भए पनि अडान छाड्न कुनै दल तयार भएनन्। बैठकमा कांग्रेसले शान्ति र संविधानको मुद्दामा प्याकेज सहमतिपछि मात्र उम्मेदवारी फिर्ता हुने र सहमतिको सरकार बन्ने अडान राख्यो भने माओवादीले सबैभन्दा पहिले कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वार छाड्नुपर्ने बताएको छ। एमाले भने उम्मेदवारी पहिले फिर्ता लिए पनि ठिकै हुने र नलिए पनि हुने भन्ने अनि सहमति प्रक्रिया तत्काल निष्कर्षमा पुर्याइहाल्नुपर्ने धारणा राखेको थियो। सोही पत्रिकाले 100 दिन पीडादायी प्रधानमन्त्री ढोका कसले ढकढक्यायो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माघ 1 पछि अनमिन फर्कने समाचारमा नागरिक लेख्छ, नेपाल सरकार र एकीकृत माओवादी दुवैले अनुरोध गरे पनि माघ 1 पछि अनमिनको म्याद नथपिने निर्णय सुनाउन राष्ट्रसंघीय राजनीति मामिला सम्बन्धी उपमहासचिव बिलिन पास्को बुधबार काठमाडौँ आउँदैछन्। पास्को जारी शान्ति प्रक्रियाको समीक्षा र अनमिनको व्यवस्थित फिर्तीको वातावरण बनाउन आउन लागेका हुन्। अनमिन उच्च स्रोतले नागरिकसँग भन्यो, उनले अनमिन छँदै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन सबै पक्षसँग अनुरोध गर्नेछन्। मल नभए खाद्यान्न संकट समाचारमा कारोबार दैनिक लेख्छ, नेपालका किसानहरूले अहिले बेहोरिरहेको रासायनिक मलको अभावले खाद्यान्न उत्पादनमा ठूलो ह्रास आउने र खाद्यान्न संकट आउने विश्व खाद्य कार्यक्रमले जनाएको छ। इन्टिग्रेटेड रिजनल इन्फर्मेसन नेटवर्क्स नामक संस्थालाई उद्धृत गर्दै खाद्य कार्यक्रमले आफ्नो वेबसाइटमा राखिने समाचारमा भनेको छ, नेपालमा देखिएको रासायनिक मलको डरलाग्दो अभावले खाद्य संकट हुन सक्ने कुरा विज्ञहरूले बताएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.